हेलो, नमस्ते सबैलाई। आजको म्याथमेटिक्सको सेकेन्ड क्लासमा सबैलाई welcome छ। र आजको यो सेकेन्ड क्लास हाम्रो हुन गइरहेको छ र फर्स्ट क्लास हजुरहरूले हेर्नु भयो होला म आशा गर्छु। र यो क्लास तपाईँहरूले हेर्नुभयो भने एकदमै मैले भनेको जस्तै 30 डेजमा एकदम तपाईँलाई हेल्पफुल हुन्छ। अब तपाईँले कुनै कुराको प्रिपरेसन गर्नु भएको छैन भने त केही छैन हैन, तर यदि कन्स्टेबल वेस्ट बेङ्गल पुलिस कन्स्टेबलको गर्नुहुँदैछ या आउने कुनै छेउछेउमा आउने कुनै पनि इक्जामको गर्नुहुँदैछ भने चाहिँ एकदम हेल्पफुल हुन्छ। ओके, सो यति भन्दै आजको क्लास स्टार्ट गरौँ। कुनै सङ्ख्या सबैभन्दा सानो सङ्ख्या, सरी कुन सङ्ख्या सबैभन्दा सानो सङ्ख्या हो जो 6351 मा थप गरे एउटा पूर्ण वर्ग पाइन्छ, पर्फेक्ट स्क्वायर पाइन्छ। ओके, 6351 चाहिँ एउटा सङ्ख्या अरे, यसमा कुन चाहिँ हैन सबैभन्दा सानो, यहाँबाट सबैभन्दा सानो, अब सबैभन्दा सानो कुन चाहिँ यसमा थप गर्दा चाहिँ यो एउटा पर्फेक्ट स्क्वायर बनिन्छ, पूर्ण वर्ग बनिन्छ भन्दैछ। हामीले यसलाई अप्सन हालेर हेर्नुपर्छ र यसलाई कसरी गर्नु, अप्सन हाल्नुहोस्। फर्स्ट 39 चेक गरौँ, 9 1 10 5 3 8 9 3 6। अब यो क्वेसनहरूलाई कसरी गर्नुपर्छ, हामीले युनिट डिजिट पनि हेरेर गर्नुपर्छ। हाम्रो युनिट डिजिट हेर्नुहोस् 90 र 90 कुनै पनि नम्बरको स्क्वायर होइन, सो त्यही भएर फर्स्ट अप्सन एन्सर हुँदैन। सेकेन्ड 6351 मा 9 जोड्नुहोस्, 9 1 10 5 6 3 3 अनि 6 360। अब 60 पनि 360 पनि कसैको स्क्वायर होइन, सो सेकेन्ड पनि होइन। थर्डमा जाउँ, 6351 मा 21 9 जोड्नुहोस्, 10 5 2 7 8 3, यो 380 पनि कसैको स्क्वायर होइन, सो थर्ड पनि होइन। भनेपछि हामीले चेक गर्नु पर्दैन, अब थर्डको एन्सर फोर्थको एन्सर हुन्छै हुन्छ। जब तिनवटा एन्सर भएन भने फोर्थको एन्सर त हुन्छ नि त होइन, तर पनि चेक गर्नुहोस् एकपल्ट, ग्यारेन्टी एन्सर हुन्छ। 9 1 10 5 4 9 1 10 3 4। ओके, अब 400 के को स्क्वायर हो, 20 को स्क्वायर हो हैन, त्यही भएर यो एन्सर हुन्छ। र हामीलाई 6400 हेर्नु पर्यो भने 6400 हाम्रो 80 को स्क्वायर हो, पर्फेक्ट स्क्वायर आयो, पर्फेक्ट स्क्वायर आयो, यो 80 को पर्फेक्ट स्क्वायर। ओके, अब सेकेन्ड क्वेसन, बाबा र छोराको हालको उमेर योगफल 50 छ। बाबाको एक्स मानौँ र छोराको वाइ मानौँ, कति छ 50। छोराको उमेर बाबाको वर्तमान उमेर बराबर हुँदा उनीहरूको उमेरको योगफल 110 हुनेछ भनेर भन्दैछ। उनीहरूको हालको उमेर कति हो, यो हालको उमेर है, यो हालको उमेर हैन, उनीहरूको हालको उमेर कति हो भनेर भन्दैछ। अब यहाँबाट पनि हामीले अप्सनै युज गर्नुपर्छ। कसरी भन्दाखेरि यसलाई दुई तरिकाले गर्नु सक्छ, एउटा अप्सन लगाएर र एउटा डिटेल तरिकामा। पहिला डिटेल तरिकामा यो कसको, यो फादरको, यो सनको उमेर हो हैन। र के भन्दैछ, छोराको उमेर अब कति वर्ष बाद हैन, जब छोराको उमेर बाउको जति हुन्छ भनेपछि बाउको अहिले एक्स छ, यो छोराको जब यति हुन्छ भनेपछि बाबाको कति भयो, बाबाको यति त छै छ, प्लस यसमा एक्स छोरा आफ्नो माइनस छोराको उमेर गर्दाखेरि चाहिँ कति आउँदैछ, 110 हुँदैछ। यो तरिका हो। ओके, अब यसलाई सल्भ गर्नु पर्यो हामीले। यसको के आउँछ, x plus x minus y plus x equals to 110। यसलाई सल्भ गर्दाखेरि 3x minus y equals to 110 आउँछ, ठिक छ। माथि x plus y equals to 50 र तल 3x minus y equals to 110 आयो। अब यसलाई सल्भ गरौँ, 50 3x minus y 110 solve गरौँ, y y काटेपछि 160 भयो यहाँ र यहाँ 4x भयो हैन। र यो 4 ले काट्दाखेरि 40 भनेपछि x को उत्तर कति आयो? 40। हामीलाई हालको हैन 50 दिएको थियो नि त हालको उमेर, र हामीलाई के सोध्दैछ हुन्छ भने उनीहरूको हालको उमेर कति हो? x कति आयो? 40 आयो र भनेपछि 10 हुन्छ y को हैन, किनभने उनीहरूको गुणनफल कति छ? 50 छ। सो त्यही भएर 40 र 10 अप्सन एन्सर हुन्छ। र अब यसलाई अप्सनबाट पनि गर्नु सकिन्छ। कसरी भन्दाखेरि मान्नुहोस् यो बाउको उमेर हो र यो छोराको उमेर हो हैन। हामीलाई यति देख्छ नि त दुईजनाको मिलाएर। पहिला अप्सन फर्स्ट हाल्नुहोस्, मान्नुहोस् हालको उमेर यति थियो अरे, फर्स्ट अप्सन हाल्नुहोस्। र के भन्दैछ, जब छोराको उमेर बाउको जति हुन्छ हैन, 36 जब हुन्छ, अब छोराको 36 भएपछि त 36 कहिले हुन्छ? जब ऊ 14 वर्ष थियो त्यसपछि प्लस 22 वर्ष अझै हुँदाखेरि 36 वर्ष पुग्छ नि त। अब यो छोराको लागि 22 वर्ष जुन चाहिँ हो, बाबाको लागि, बाबा पनि त 22 वर्ष बढ्नुहुन्छ त्यति नै हैन। सो 36मा 22 जोड्दा कति हुन्छ? 8 5 58। अब यसको योगफल चाहिँ 110 आउनु पर्यो। के यसको योगफल 110 आउँदैछ? आएको छैन। भनेपछि एउटा अप्सन हाम्रो क्यान्सल भयो। सेकेन्ड अप्सन चेक गरौँ। फादर प्लस सन 50 छ। अब फादरको 45 हालौँ र सनको 5 हालौँ, 50 त भइहाल्यो। तर अब के भन्छ, जब छोराको बाबाको जति उमेर हुन्छ भनेपछि जब 45 वर्ष छोरा पुग्छ, अब छोरा 45 वर्ष पुग्नु भनेको के हो? 40 वर्ष बितिसक्नु। र 40 वर्ष बितिसक्दा बाउ कति वर्ष पुगेको हुन्छ? 85। र के यसको गुणनफल 110 आउँदैछ? 5 5 10 8 4 12 13। अह, भनेपछि सेकेन्ड अप्सन पनि हाम्रो हुँदैन। र थर्ड अप्सनमा जाउँ, फादर र सनको उमेर हालको उमेर यति छ हैन। अब थर्ड अप्सनमा जाउँ, 40 ल्याउँ र 10 ल्याउँ। अब के भन्छ, जब छोराको उमेर बाबाको जति हुन्छ भनेपछि छोराको उमेर बाबा जति भनेपछि अहिले बाबा कति छ? 40 छ हैन हालको उमेर। र 40 पुग्नु भनेपछि 30 वर्ष बितेको रहेछ। र 30 वर्ष बित्दाखेरि पहिला बाबा 40 वर्ष थियो भनेपछि 30 वर्ष बित्दाखेरि उहाँ कति हुन्छ? 70 वर्ष। र के यिनीहरूको गुणनफल 110 छ? छ। यो पनि मिल्यो, यो पनि मिल्यो, त्यही भएर हाम्रो अप्सन सी हुन्छ। ओके, नेक्स्ट क्वेसन, सबैभन्दा सानो मूल्य कुन हो? सबैभन्दा सानो मूल्य कुन हो? सानो हेर्नुपर्छ। र यो 0.5 को स्क्वायर कति हुन्छ? 0.5 को स्क्वायर हुन्छ 0.25। ओके, अनि रुट ओभर 0.49 भनेको कति हो? 0.7 हो। कसरी? अब यसलाई यस्तो गर्दा पनि भयो नि त, यसलाई डिटेलमा गरिदिन्छु म अलिकति। 0.5 को स्क्वायर भनेको अब डेसिमल हटाउनु, डेसिमललाई यो पोइन्टले अलिकति डिस्टर्ब गर्दैछ भने जब पोइन्ट हटाउनुहुन्छ तल 10 आउँछ र माथि 5 को स्क्वायर 25 र 10 को स्क्वायर 100 हैन। र यो यसले यहाँ 0 दिन्छ, अर्कोले यहाँ 0 दिन्छ, भनेपछि 0.25 हैन। त्यसरी नै रुट ओभर 0.49 कति हुन्छ? अब यसको जब डेसिमल हटिन्छ तब कति बनिन्छ? यो 49/100 बनिन्छ। र यो 49 को स्क्वायर रुट बाहिर आउँदाखेरि 7 हुन्छ र 10 100 को स्क्वायर रुट बाहिर आउँदा 10 हुन्छ र 10 ले यहाँ दिँदा 0.7 दिन्छ। अनि अर्को क्युब रुट छ, यो स्क्वायर रुट हो, यो अब क्युब रुट। क्युब रुट कतिको? 0.008 को क्युब रुट छ। अब यसलाई क्युब रुट डेसिमल हटाउँदाखेरि कति हुन्छ यसको? यो डेसिमललाई हटाउँदाखेरि, I mean पोइन्टलाई हटाउँदाखेरि 8 कति जग्गामा छ? 1 2 3 टा जग्गाको यसमा पोइन्ट छ हैन। यहाँ पोइन्ट भनेपछि 3टा भनेपछि 1000 हुन्छ। ओके, र 8 को रुट बाहिर निस्किँदाखेरि, क्युब रुट बाहिर निस्किँदा 8 भनेको 2 हुन्छ हैन, र 1000 भनेको 10 हुन्छ। अनि यो सिम्प्लिफाई गर्दा 0.2 हुन्छ। र अर्को त सिम्पल दिएको नै छ 0.23। अब यिनीहरूमध्ये सबैभन्दा सानो कुन चाहिँ देखिँदछ? 0.25, 0.7, 0.2 र 0.23। कुन चाहिँ छ? 0.2 हैन। र सानो सोधेको छ, सबैभन्दा सानो, त्यही भएर हाम्रो बी हुन्छ।
र सबैभन्दा ठुलो सोधेको भए हाम्रो 7 हुन्थ्यो एन्सर, 0.7। र 0.7 कुन चाहिँले आएको यो 0.49ले आएको थियो। ओके, इजी छ, बुझ्नु भएन भने रिपिट हेर्नुहोस्। र नेक्स्ट क्वेसन, दुई अङ्कको सङ्ख्याको अङ्कको गुणनफल 12 हो भन्दैछ। कुनै एउटा अङ्क छ जो चाहिँ कतिवटा दुई अङ्कको, जस्तै मान्नुहोस् न 40 कतिवटा अङ्कको गुण, कतिवटा अङ्कको सङ्ख्या हो, दुईवटा अङ्कको, एउटा 4 र एउटा 0। त्यस्तै 50 कतिवटा अङ्कको, दुईवटा अङ्कको, 5 र 0। त्यस्तै 120 कतिवटा अङ्कको, 3 अङ्कको हैन सङ्ख्या हो। र यसले के भन्दैछ, दुई अङ्कको सङ्ख्याको अङ्कको गुणनफल 12 हो भन्दैछ। मान्नुहोस् दुई अङ्कको सङ्ख्या हाम्रो एबी थियो अरे, थाहा छैन नि त कुनै हो, र यिनीहरूको बिचको गुणनफल चाहिँ कति अरे 12 हो भनेर भन्दैछ। जस्तै दुई अङ्कको कुनै पनि सङ्ख्या सोच्नुहोस् 62, ओके, र यसलाई गुणा गर्दाखेरि बिचमा गुणा गर्दा यिनीहरूको बिचमा गुणा गर्दा 12 आयो, यो भन्यो, यही भन्दैछ क्वेसनले। र के भन्दैछ, यदि त्यो सङ्ख्यामा 36 जोडे थप गर्यो भने अङ्क आफ्नो स्थान परिवर्तन गर्छ। अब यो अङ्कमा 36 जोड्नुभयो भने यो एबी जुन चाहिँ छ यो बिए भएर बस्छ, भनेपछि सङ्ख्या कुन चाहिँ हो भनेर भन्दैछ। अब यसलाई पनि गर्ने अप्सन बेस्ट तरिका हो। जस्तै मान्नुहोस् त्यो दुईटा अङ्कको सङ्ख्या 62 थियो अरे हैन, र यिनीहरूको बिच गुणाफल गर्दाखेरि कति आयो 12, यो पनि सेटिस्फाई भयो। तर यो अङ्कमा जब 36 जोड्नुहुन्छ तपाईँ यिनीहरू पल्टिन्छ, यिनीहरू पल्टिन्छ भनेर भन्दैछ। 6 2 8, 6 3 9, पहिला 62 थियो, अहिले 98 भयो। यो त पल्टिनु त दूरको बाद, यो त अलग कहाँ नम्बर पुग्यो हैन, फर्स्ट अप्सन हुँदैन। सेकेन्ड नम्बर मान्नुहोस् 26 थियो अरे कुनै पनि दुई अङ्कको सङ्ख्या, अब यिनीहरूको गुणनफल कति छ 12 छ, 12 त्यो त सेटिस्फाई भयो, 2 6 र 12, ओके। तर यसमा 36 जोड्दाखेरि चाहिँ यिनीहरू उल्टो हुनुपर्छ। अब यो पहिला 26 छ, अब यो 62 हुनुपर्छ, हुन्छ हेरौँ, 6 6 12 3 2 5 6, ओके, म्याच भयो कि भएन? अब यिनीहरू 12 पनि भयो नि त सङ्ख्याको गुणनफल पनि। अनि 26 थियो, 36 जोड्दाखेरि 62 भयो, उल्टो भयो कि भएन? र गुणनफल 12 पनि भइरहेको छ, ओके। सो हाम्रो एन्सर 26 हुन्छ, तल जानै पर्दैन। नेक्स्ट क्वेसन, साइकलमा सवार, ओके, यो स्पिड एन्ड डिस्टेन्सको। अब यसमा एउटा कुरो नोट याद राख्नुपर्छ हामीले, त्यो के हो भन्दाखेरि जब पनि स्पिड दुई तरिकाकोबाट, मान्नुहोस् अब कोही पनि मानिस दुईजना मान्छे छ र यिनीहरू यदि एकअर्का साइड आउँदैछ, एकअर्कापट्टि आउँदैछ हैन, र अर्को कस्तो हुन्छ एकअर्कादेखि अलग अलग दिशामा आउँदैछ, र पहिला एउटै दिशामा मतलब एकअर्कापट्टि र अर्को दुईजनै अर्कै अर्कै दिशापट्टि जाँदैछ, तब एउटा फर्मुला छ, रिलेटिभ स्पिड भन्ने फर्मुला हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि दुईजनाको गति जोडिन्छ, जब सेम सेम डिरेक्सनमा आउँछ तब मान्नुहोस् एकजनाको स्पिड एक्स हो र अर्कोको स्पिड वाइ हो, ओके। त्यसो भनेपछि यिनीहरूको स्पिड जोडिन्छ र जब अलग अलग दिशामा जान्छ उनीहरूको रिलेटिभ स्पिड के हुन्छ, घट्छ, एक्स माइनस वाइ हुन्छ, ओके। र डिस्टेन्सको फर्मुला चाहिँ कस्तो बनिन्छ भन्दाखेरि relative speed into time, okay. यसको पनि डिस्टेन्सको फर्मुला कस्तो बनिन्छ, रिलेटिभ स्पिड इन्टु टाइम, बुझ्नुभयो? र यो डिस्टेन्सको स्पिड, I mean डिस्टेन्सको एउटा फर्मुला बनिन्छ, यो एकदम इम्पोर्टेन्ट हो। सल्भ गरौँ क्वेसन। साइकलमा सवार दुई साथीहरू आफ्नो माझमा 50 किलोमिटरको दूरी बनाएर एकअर्कातिर लागे। यदि तिनीहरूको गति क्रमशः 5 र 6 किलोमिटर छ भने 3 घन्टापछि तिनीहरूको बिचमा कति किलोमिटरको दूरी हुन्छ? अब यो एकअर्कापट्टि आउँदैछ हैन, एकअर्कापट्टि आउँदैछ दुईजना भनेपछि हाम्रो के हुन्छ, स्पिड जोडिन्छ दुईजनाको, ओके। र डिस्टेन्स सोध्दैछ, कति डिस्टेन्स बाँच्छ। पहिला डिस्टेन्स हेरौँ, यिनीहरूले कति चाहिँ कभर गर्दो रहेछ जब एकअर्कापट्टि आउँदाखेरि 3 घन्टामा कति चाहिँ कभर गर्दो रहेछ। एकअर्कापट्टि आउँदैछ, त्यही भएर दुईजनाको स्पिड जोडिन्छ भनेपछि 5 प्लस 6 र टाइम हैन, फर्मुला टाइम पनि थियो। सो टाइम कति दिएको छ? 3 घण्टा। 6 5 11 इन्टु 3 33 किलोमिटर कभर गरिसक्दो रहेछ 3 घण्टामा। भनेपछि के सोध्दैछ? तिनीहरू बीच कति किलोमिटरको दूरी रहनेछ? अब 33 किलोमिटर त उनीहरूले कभर गर्ने रहेछ, भनेपछि रहने कति छ? 50 माइनस 33, सरी 50 माइनस 33 गर्दाखेरि 17। ओके, 17 हाम्रो उत्तर हुनेछ। नेक्स्ट क्वेसन, यो क्वेसन पढौँ र यो क्वेसन एभरेजको रहेछ। र let's do ए र बी को औसत एभरेज, ए र बी को कतिजना? दुईजना हैन, को औसत एभरेज 3300 छ। भनेपछि ए प्लस बी कति हुन्छ हाम्रो? 6600 हुन्छ। यो यहाँ गुणा गर्दैको नि त। बी प्लस सी को एभरेज कति छ? 3000। भनेपछि बी प्लस सी कति हुन्छ? 6000। अनि ए प्लस सी को कति छ? ए प्लस सी को छ 2700। भनेपछि ए प्लस सी कति हुन्छ हाम्रो? 5400। अब यिनीहरूलाई एड गर्नुहोस्, कति हुन्छ? 2a plus 2b plus 2c हाम्रो हुन्छ 6 4 10 18 17 18, 18,000 हुने रहेछ। र यहाँबाट 2, यहाँबाट 2, यहाँबाट 2 कमन लिए भने हाम्रो के हुन्छ? 2a plus b plus c हाम्रो 18,000 हुने रहेछ। यो हेर्दाखेरि 2 काट्दा 9 0 0 0 9000। भनेपछि a plus b plus c, a plus b plus c को कति छ हाम्रो? 9000 छ। यो सम आयो र हामीलाई सम सोधेको छैन हैन, हामीलाई एभरेज सोधेको छ, औसत सोधेको छ। औसत भनेको के हो? यिनीहरूको औसत यो हो नि त। अब यतापट्टि भाग गरेपछि त यता पनि भाग गर्नु पर्यो हैन। सो गर्दाखेरि 3 3 9 0 0 0 यति हाम्रो एभरेज हुनेछ। ओके, नेक्स्ट। अब यो गर्नु अगाडि फर्मुला हामीलाई थाहा हुनुपर्छ। A cube minus b cube, पहिला a cube plus b cube हैन, पहिला माइनसै गरौँ किनभने माइनसमै छ क्वेसन। को के हुन्छ फर्मुला भन्दाखेरि a minus b a square plus ab plus b square. Okay, र अर्को के हुन्छ? र अर्को पहिला अहिले यो फर्मुला याद गरिराख्नुहोस्। ओके, अनि अर्को a cube plus b cube को फर्मुला के छ? A plus b a square minus ab plus b square. Okay, यो दुईटा formula a cube plus b cube र ए क्युब माइनस बी क्युबको फर्मुला, यसमा धेरैवटा क्वेसनहरू आउँछ। ओके, यहाँ हेर्नुहोस्, बी को जग्गामा, बी क्युबको जग्गामा के छ? ए माइनस बी हो नि त यो, र यो बी क्युब हो। पिबी को जग्गामा के छ? 3b छ। बी को त बी भइहाल्यो, सो 3 को पी हुन्छ। नेक्स्ट क्वेसन, 5 वर्ष अघि ए र बी को, ओके यो एजको क्वेसन हो। अब यसमा एउटा कुरा ध्यान दिनुहोस्, जस्तै आज तपाईँको वर्ष 10 या तपाईँ 22 वर्षको हुनुहुन्छ, तपाईँको दिदी 24 वर्षको छ। ओके, आजको 10 वर्ष बाद तपाईँ कति पुग्नुहुन्छ? 32 र दिदी 34 पुग्नुहुन्छ हैन। र यहाँ मैले के भन्नु खोजेको भन्दाखेरि यदि एकजना जति वर्ष अगाडि पुग्छ त्यति नै अर्को मान्छे पनि त्यति नै वर्ष अगाडि पुग्छ नि त हैन। कि तपाईँ 10 वर्ष बढ्नुहुन्छ र दिदी चाहिँ त्यही टाइममा 5 वर्ष मात्रै बढ्नुहुन्छ, त्यसो त कहिले पनि हुँदैन। र उमेर सँगसँगै बढ्छ हैन, कन्स्ट्यान्ट हुन्छ उमेर। ओके, र यहाँ हेर्नुहोस्, जस्तै आज प्रेजेन्ट हो अरे हैन, यो क्वेसनलाई गर्ने तरिका यो के भन्छ, 5 वर्ष अघि ए र बी को वर्ष अनुपात 6 अनि 7 थियो। अब प्रेजेन्टदेखि 5 वर्ष अगाडि कति थियो? 6 अनि 7 थियो। र 5 वर्षपछि, प्रेजेन्टदेखि नै 5 वर्षपछि हैन कति छ? 8:9 छ। अब दुईजनालाई 10 वर्ष कभर गरेको छ 10 वर्ष। ओके, 10 वर्ष कभर गरेको छ भनेपछि 6 देखि एकजना 8 पुग्दैछ भने अर्को पनि 7 देखि 9 पुग्नु पर्यो नि त, प्लस 2 प्लस 2 नै हुनु पर्यो नि त, यो रेसियोमा हो हैन। अब यहाँ 10, यसरी 10 पुगेको भए त हुन्थेन नि त, यो त 3 बढ्थ्यो नि त, कसरी त्यस्तो हुनसक्छ? त्यस्तो त कहिले पनि हुँदैन। ओके, सो यहाँ हाम्रो सेम छ, यसलाई चेन्ज गर्नु पर्दैन। भनेपछि यहाँ कति वर्ष दुईजना कति वर्षको रेसियोमा कति वर्ष उयो छ बढेको छ रेसियोको हिसाबले 2, तर 2 त बढेको होइन नि त, 2 वर्ष त बितेको होइन नि त, वर्ष कति बितेको? 5 प्लस 5 10 वर्ष बितेको, भनेपछि 1ले हामीलाई 5 दिन्छ हैन। र यो 5 चाहिँ अब तपाईँ यहाँ गुणा गर्नुहोस्, 5 र यहाँ 5 गर्नुहोस्, आजभन्दा 5 वर्ष अगाडिको उमेर पाउनुहुन्छ, 30 र 35 पाउनुभयो। यो ए हो, यो बी हो। तर कहिलेको क्वेसन सोध्दैछ? ए को अहिलेको उमेर, अहिले यो त 5 वर्ष अगाडिको उमेर हो यो त, र अहिलेको उमेरको लागि 30मा 5 जोडिदिनुहोस्, कति भयो? 35। 35 हाम्रो एन्सर हुन्छ। ओके, बुझ्नु भएन होला, एकपल्ट फेरि भनिदिँदैछु। अहिले प्रेजेन्ट छ र 5 वर्ष अगाडि ए र बी को उमेरको रेसियो कति थियो अरे? 6 अनि 7। अनि 5 वर्ष पछाडि चाहिँ कति थियो अरे? 8 अनि 9। खालि यो मात्रै ध्यान दिनुहोस्, 6 देखि 8 भएको छ र 7 देखि 9 भएको छ हैन, सेम छ, त्यसमा केही फरक छैन, ठिक छ। अब त्यो भनेपछि हामीले एउटा कुरोलाई पक्रिनुहोस्, 6 देखि 8, 7 देखि 9, 2 हैन, 2 त बढेको छ तर रेसियोको हिसाबले हो, तर एक्चुअली हाम्रो 10 वर्ष बढेको, 10 वर्ष, 2 को 10 भनेपछि 1 को कति भयो? 5 भयो हैन। अब यो 5लाई चाहिँ हामीले यहाँ रेसियोमा गुणा गर्नुपर्छ। अब यदि तपाईँले 5 वर्ष अगाडिकोमा गुणा गर्नुभयो भने अहिलेको सोद्धाखेरि 5 वर्ष जोड्नु पर्यो, र यदि तलकोमा 5 वर्ष पछाडिकोमा गुणा गर्नुभयो भने र अहिलेको सोध्दैछ भने 5 वर्ष घटाउनु पर्यो हैन। यहाँ 30, यहाँ 35, यहाँ 40 र 45। अब तपाईँलाई अहिलेको सोध्दैछ भने 5 वर्ष अगाडिबाट प्लस 5 गरिदिनु पर्यो र 5 वर्ष पछाडिबाट माइनस 5 गर्नुभयो भने तपाईँ प्रेजेन्टमा पुग्नुहुन्छ। ओके, बुझ्नु भएन भने एकपल्ट फेरि रिपिट हेर्नुहोस् र यस्तो क्वेसनहरू अगाडि पनि आउँछ। रुपिस 4000, ओके, रुपिस 4000 मा घोडा गाडी किनेपछि घोडालाई 20% नाफा अनि कार्टलाई मतलब गाडीलाई 10% नोक्सानमा बेचेपछि जम्मा 3.5% नाफा हुनेछ। घोडाको किनेको दाम कति हो? यसलाई सिम्पल भी गर्नुपर्छ। हेर्नुहोस्, हामीलाई घोडाको किनेको दाम पनि थाहा छैन। टोटल यो मान्नुहोस् यो घोडा भयो, यो हर्स र यो घोडा गाडी हैन, गाडी लेखिदिन्छु म। यिनीहरूको जम्मै दाम 4000 थियो, तर हामीलाई थाहा छैन, त्यही भएर म एक्स लिन्छु घोडाको दाम। ओके, एक्स लिन्छु म घोडाको दाम। यसलाई चाहिँ कति पर्सेन्ट नाफामा बेचियो अरे? 120% नाफामा बेचेछ हैन। 120% जब पर्सेन्ट हट्छ तल 100 आउँछ, मैले सिधै लेखिदिएको। र अर्को चाहिँ गाडी हो, अब गाडीको दाम पनि थाहा छैन, त्यही भएर 4000 मा घोडाको दाम घटायो भने गाडीको दाम आउँछ कि आउँदैन? आउँछ। त्यसलाई चाहिँ कति पर्सेन्ट नोक्सानमा बेचेछ? 10%। र 10% नोक्सानमा बेच्नु भनेको 90मा मात्रै बेच्नु हो हैन। 100 को सामानलाई तपाईँले नोक्सानमा बेच्नु हुँदैछ 10% भनेपछि 90 रुपियाँमा बेचेको हो हैन। तर जम्मा चाहिँ उसलाई कतिको नाफा भयो? 4000मा उसलाई जम्मा कतिको नाफा भयो? 3.5 भनेपछि 103.5 को नाफा भयो। 100 रुपियाँको सामानलाई तपाईँले 3.5 रुपियाँ नाफा भयो भने कतिमा बेच्नुभयो? 103.5मा बेच्नुभयो। सिम्पल। ओके, अब यहाँबाट डेसिमल हटेपछि पोइन्ट घटेपछि यहाँ 0 आउँछ एउटा, यो जिरोले यो जिरो काटिदिउँ, यो जिरोले यहाँ जिरो काट्यौँ, यो जिरोले यहाँ जिरो काट्यौँ हैन। अब हाम्रो के बाँच्यो त सिम्पल भन्दा x into 12 by 10 plus 4000 minus x into कति थियो 90, 9 बाई 10 अनि 4 अनि 103 यति बाँच्यो हैन। डेसिमल हट्यो नि त। अब गर्नुहोस्, सिम्पल गर्नुहोस्, यो 10 र यो 10 र यो 10 लाई कमन लिएर हामीले उता मल्टिप्लाई गरिदिउँ हैन, यता मल्टिप्लाई गरिदिउँ कमन लिएर, भनेपछि कति बाँच्यो 12 एक्स प्लस 4000, डाइरेक्ट गरिदिँदिनँ, बुझ्नु हुँदैन होला क्यालकुलेसन फेरि, र 4 5 20 0 4 3 12 13 14 4 1 4 0 4 4 0 0 1 4 1 4 र यताको 10 मल्टिप्लाई हुँदाखेरि अझ एउटा जिरो जान्छ। अब यसलाई सिम्पल गर्दाखेरि यो 12 एक्स प्लस अब 9 गुणा योग हुन्छ, पहिला 9 गुणा गर्दाखेरि 3600, I mean 36,000 minus 9 x गर्दाखेरि 41400। अब सिम्पल छ, सल्भ गर्नुहोस्। 12 एक्स माइनस 9 एक्स कति भयो, 12 एक्स माइनस 9 एक्स 3 एक्स, र यो 3600 उता जाँदाखेरि माइनस हुन्छ 36,000, सरी माइनस उता जाँदा माइनस हुन्छ, र 36,000 माइनस हुँदा 0 0 4 1 5 ओके 54 आयो। भनेपछि 3 1 3 4 5 3 1 4 3 8 24 र 1800, र 1800 चाहिँ हाम्रो के आयो घोडाको दाम। र के भन्छ घोडाको किनेको दाम कति हो त्यही सोध्दैछ। एक्स हाम्रो 18 आयो कि आएन, 1800, यही त हो, 18 कसको दाम हो, घोडाको दाम हो, एक्स त घोडाको दाम हो, त्यही भएर 1800 हाम्रो उत्तर हुन्छ। र अर्को सोधेको भए त्यो 4000बाट 1800 घटाए हामीलाई कति पुग्थ्यो 2200। 2200 चाहिँ के को दाम रहेछ, हाम्रो घोडा गाडीको दाम रहेछ। ओके, त्यो सोधेको छैन, तर सोध्यो भने त्यसरी माइनस गर्दा भइहाल्छ। नेक्स्ट क्वेसन, त्रिकोणीय प्रिजमको कतिवटा फेसहरू हुन्छ। अब यसलाई गर्ने एउटा फर्मुला छ, त्यो चाहिँ के फर्मुला भन्दाखेरि युलर फर्मुला भन्छ। र जुन पनि युलर फर्मुला भनेको के हो भने EULERS, Euler's formula. यसले चाहिँ कसैको कतिवटा फेस छ हामीलाई थाहा हुन्छ, त्यो थाहा हुने फर्मुला हो। र युलर फर्मुलाले के भन्छ भने फेस प्लस हैन edge, I mean sorry, face plus vertices minus edge equals to 2। यो चाहिँ हाम्रो फर्मुला हो। अब यो कसरी थाहा पाउने, के हो फर्मुला, कसरी गर्ने भन्दाखेरि फेस भनेको चाहिँ मान्नुहोस् यो एउटा प्रिजम भयो, ओके। अब फेस भनेको चाहिँ यसको अगाडिको हिस्सा, साइडको हिस्सा, उतापट्टिबाट देख्ने। अगाडि हामीले जुनै पनि एउटा फिगरको मान्नुहोस्, फिगरलाई हेर्दाखेरि त्यो डाइसलाई हेर्दाखेरि डाइसको जुन चाहिँ हामी देख्छौँ नि कि झन्डी, जहाज, त्यो बाहिरको कोहीलाई जहाँ जहाजहरू झन्डीहरू हुन्छ त्यसलाई चाहिँ फेस भनिन्छ। ओके, र यसको फर्मुला सिधै यो छ। र त्रिकोणीय प्रिजम, र यो एउटा त यो फर्मुला भइहाल्यो। अर्को चाहिँ प्रिजमको कुरा जब आउँछ प्रिजमको, तब के हुन्छ भन्दाखेरि प्रिजमको कुरामा प्रिजममा फेसको फर्मुला n plus 2 अनि एजको फर्मुला n into 3 र भर्टिसेसको फर्मुला n into 2 हुन्छ। अब यो के हो, फेस एज भर्टिसेस भनेको चाहिँ के हो भन्दाखेरि फेस भनेको चाहिँ त्यो भनिहाले, र एज भनेको चाहिँ कुनै पनि साइडको, मान्नुहोस् यो बक्स छ, बक्सको त्यो बाहिरको धार हुन्छ नि, यो चाहिँ धार, बक्स बनिने धार हैन, यो यसलाई एज भन्छ। र भर्टिसेस भनेको चाहिँ त्यो चुच्चो चुच्चो जुन चाहिँ हुन्छ नि कोना, त्यसलाई चाहिँ भर्टिसेस भनिन्छ, कोनालाई चाहिँ। र यो चाहिँ कस्तो फर्मुला भन्दाखेरि चाहिँ यो फर्मुला याद राख्नुहोस् र प्रिजमको कुनै पनि फेसको बारेमा हामीलाई थाहा हुन्छ। र एन चाहिँ यहाँ के हो भन्दाखेरि साइड्सको नम्बर, साइड्सको नम्बर। जस्तै यहाँ हेर्नुहोस्, त्रिकोणीय प्रिज्मको कतिवटा फेसहरू हुन्छ। फेसको फर्मुला के छ? n plus 2 छ हैन प्रिज्ममा। र कुन चाहिँको भन्दैछ? त्रिकोणीय भनेपछि त्रिकोणीयको कतिवटा साइड हुन्छ? तीनटा साइड हुन्छ। र n भनेको साइड भनेको छु र 3 प्लस 2 हाम्रो 5 फेस हुन्छ। र एज सोध्यो भने एज हाम्रो n into 3 हो, साइड इन्टु 3 हो र साइड कति छ? 3 छ, इन्टु 3 गऱ्यो भने हाम्रो 9 हुन्छ। र एज के को? त्रिकोणीय प्रिज्मको एज चाहिँ के हुन्छ? 9 हुने रहेछ। ओके, त्यसरी फर्मुलाले गर्नुपर्छ। र भर्खरको जुन चाहिँ फर्मुला छ face equals to n plus 2, edge equals to n into 3 र vertices equals to n into 2 चाहिँ यो चाहिँ प्रिज्मको केसमा चाहिँ यो फर्मुला एप्लाई हुन्छ। याद राखिराख्नुहोस्, एकदम इम्पोर्टेन्ट हो र क्वेसन सोध्नु पनि सक्छ। यो क्वेसन यो पनि सोध्छ नि त। अब यहाँ त्रिकोणीय भनेको छ, अब चार कोणीय भनेर सपोज चार कोण या फिर रेक्टेङ्गल स्क्वेयरहरूको जुन चाहिँ चार कोणीयहरू भन्छ नि, एक्ज्याक्ट मलाई याद भएन नाम नेपालीमा के भन्छ, तर मान्नुहोस् कि चार कोणीय प्रिज्मको कतिवटा फेसहरू हुन्छ भन्यो भने यो एनको जग्गामा 4 लगाउनुपर्छ, बुझ्नुभयो? त्रिकोणीयको जग्गामा 3 लगायौँ, एनको जग्गामा चार कोणीयको जग्गामा 4, त्यसरी हाम्रो एनको भ्याल्यु चेन्ज हुँदै गर्छ। ओके, नेक्स्ट क्वेसन, 10 गाई वा 7 भैँसीले दैनिक 8 घन्टा। ओके, यो क्वेसन चाहिँ एक्चुअली टाइम एन्ड वर्कको हो। र जब पनि 10 वा भन्ने शब्द आउँछ, वा, तब हामीलाई के दिएको भन्दाखेरि भैँसी र गाईको काम गर्ने क्षमता, एक दिनको क्षमता दिएको। के भनेको छ? 10 गाई वा 7 भैँसी, हैन, 7 भैँसी यो दिएको छ। वा भनेर भनेको छ नि त, त्यो चाहिँ के दिएको भन्दा यिनीहरूको बिचको एउटा एफिसियन्सी दिएको। एफिसियन्सी भनेको एक दिनमा गर्ने काम। यो भीलाई यता लिएर आउँदा 7बाट 10, त यो 7 र 10 ले के बुझाउँछ भन्दाखेरि एक दिनमा गर्ने काम, गाईले एक दिनमा गर्ने काम र भैँसीले एक दिनमा गर्ने काम कति रहेछ? 10, र गाईले एक दिनमा गर्ने काम 7 रहेछ। यसलाई नै एफिसियन्सी भन्छ। र टोटल वर्क, टोटल काम चाहिँ कति हुन्छ भन्दाखेरि टोटल काम कति थियो रहेछ? यदि एक दिनमा गाईले 7 गर्छ भनेपछि 10 गाईले कति? 7 गर्छ, हैन? 7 कति दिनमा? 8 घन्टामा, हैन? हामी या गाई लियौँ या भैँसी लियौँ, एउटै बात हो। मैले गाई लिएको छु र कति दिनमा? 60 दिनमा। यो हाम्रो टोटल काम रहेछ। अब यो कामलाई यदि गाईले मात्रै गर्यो भने कति दिन लाउँछ, त्यस्तो क्वेसन आउँछ। र कोही बेला भैँसीले मात्रै सोध्छ, र कोही बेला गाई भैँसी दुईटाले सोध्छ, र कोही बेला 10वटा गाईले भैँसी 20वटा भैँसीले यसरी पनि सोध्छ। क्वेसनहरू पनि के भनेको रहेछ? यो कामलाई यदि 25 गाई र 14 भैँसीले 12 घन्टा काम गर्यो भने त्यो कामको 9 पटक कति दिनमा लाग्छ या सक्छ भनेको छ। यसको पनि 9 पटक रहेछ, यो कामको पनि अझै 9 पटक। कतिजनाले? 25 गाई, गाई भनेपछि गाईको कति थियो? 7 प्लस 14 भैँसीको 10 थियो, हैन? कति दिन भन्दैछ? यसो कति घन्टा? 12 घन्टामा चाहिँ यो गरेपछि चाहिँ हाम्रो के आउँछ? यो गाई र 25 गाई र 14 भैँसीले गर्ने कामको समय आउँछ। ओके, र यसलाई गर्दाखेरि यहाँबाट 7 कमन लिएँ, यो र यो 7 कमन लियो भने हाम्रो 10 7 8 60 9, हैन? कति थियो? 7 25 10 20 12, काटौँ, 7 7 12 5, यो दुईटा जोड्दाखेरि 45 भयो। 9 5 45, 5 2 10, बाँच्यो कति? 2 8 अनि 5, गुणा गर्नुहोस्, 8 2 16, 16 5 80, भनेपछि 25 गाई र 16 भैँसीले 12 घन्टा काम गर्यो भने त्यो कामको 9 गुणा कति दिनमा गर्ने रहेछ? 80 दिनमा गर्ने रहेछ। बुझ्नु भएन भने रिपिट हेर्नुहोस् एकपल्ट, फेरि बुझ्नुहुन्छ। नेक्स्ट क्वेसन, यो अघिकै क्वेसन हो, यो ए क्युब र बी क्युबको जुन चाहिँ फर्मुला दिएको थियो त्यसकै क्वेसन हो।
अब यसलाई ध्यानले हेर्नुहोस्, 8.3 8.3 8.73 8.73 8.73 र 4.27 4.27 4.27 तिनपल्ट दिएको छ। 8.73लाई ए मानेर 4.27लाई बी मान्यौँ भने यो के भएको छ हाम्रो ए क्युब र यो के बनिन्छ हाम्रो बी क्युब बनिन्छ हो। यो ए क्युब र यो बी क्युब, यो प्लस त छँदैछ। र ए क्युब प्लस बी क्युबको फर्मुला के हो? ए प्लस बी अन्त A square plus AB sorry A square minus AB plus B square हो। अब यो ए हो भने यो ए स्क्वायर भइहाल्यो र यो एबी हैन माइनस प्लस ए सरी यो बी स्क्वायर भयो। यसले र यो काटिन्छ, बुझ्नुभयो, बाँच्छ ए प्लस बी। सो गर्दाखेरि कस्तो हुन्छ भन्दा 8.73 8.73 8.73 A cube A cube काटिन्छ, ए प्लस बी बाँच्छ, ए प्लस बी बाँच्छ किनभने A square minus AB plus B square यो माथि थियो, यसलाई खोल्दाखेरि र मुनि त already A square minus AB plus B square छ हैन। हामीले 8.73लाई यदि 73लाई ए र बी भनेको 4.27लाई बी मान्यौँ भने यो र यो त क्रस भइहाल्यो, काटिहाल्यो, यो ए प्लस बी बाँच्यो। सो 8.73 ए हो र बी हाम्रो 4.27, जोड्नुहोस् कति भयो, 7 3 10 7 2 9 1 10 8 10 को 0 8 4 12 13। सो 13 हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, एउटा अभियान यात्राको समूहमा 12 जना छन्। अब यो एभरेजको क्वेसन हो, कतिजना छ? 12 जना, 12 जनाको एभरेज 12 भइहाल्यो हैन। प्लस यदि दुईजना वर्ष 24 वर्ष र 26 वर्ष महिलाहरूको स्थान दुईजना पुरुषले लिए भनेपछि दुईजना पुरुष आयो, तर को को निस्क्यो? 26 वर्ष र 24 वर्षको महिलाहरू निस्क्यो भनेपछि 50 वर्ष जम्मा हैन दुईजनाको जोड्दा। तर कतिजना छ टोटल? 12 जना छ नि त। त्यसो हुनाले एभरेजमा चाहिँ कति बढेछ? एभरेज 2ले बढेछ यिनीहरूको। यो हाम्रो बनिन्छ इक्वेसन। गर्नुहोस्, 12 AV plus 2 equals to 12 AV plus 2M minus 50। यो काट्यो र 50 सरी यो 12 2 यहाँ 24 हुन्छ र 50 उता जाँदा 74 र 2M बराबर 74 बाँच्छ। यदि हामीलाई क्वेसनले सोधेको भए कि त्यो नयाँ जुन चाहिँ मान्छे आयो, नयाँ मान्छे जुन चाहिँ आयो दुईजना, उनीहरूको एजको जोड कति हो भनेको भए 2 हुन्थ्यो। तर हामीलाई त्यो सोधेको छैन, हामीलाई के सोधेको छ? औसत उमेर सोधेको छ हैन। सो यदि दुईजनाको उमेर 74 छ भने औसत भनेपछि कतिजना छ यहाँ? दुईजना छ, दुईजनाको औसत हुनु पर्यो। गर्दाखेरि 37 हाम्रो एन्सर आउँछ। सो 37 हाम्रो एन्सर हुन्छ। नेक्स्ट क्वेसन, एक व्यक्तिले 18 किलोमिटरको गतमा घोडा कुदाउँदैछ। प्रत्येक 7 किलोमिटरमा त्यो व्यक्ति 6 मिनट घोडा बदल्नु रोकिन्छ। कति समयमा त्यो व्यक्ति 90 किलोमिटर पुग्छ? के भन्दैछ? 90 किलोमिटर छ डिस्टेन्स हैन, अन्त उसको स्पिड कति छ? स्पिड छ उसको 18 किलोमिटर पर आवर। र ऊ यदि नरोकी गयो भने उसलाई कति टाइम लाग्छ? हामीलाई थाहा छ speed is equals to distance by time हो फर्मुला हैन। स्पिड हाम्रो 18 किलोमिटर छ र डिस्टेन्स 90 किलोमिटर हो भनेपछि ऊ नरोकी गयो भने उसलाई टाइम कति लाग्ने रहेछ? टी यता जान्छ, 18 मुनि आउँछ, सो 18 90 बाई 18 18 5 90। ऊ यदि नरोकी गयो भने 5 घन्टा उसलाई लाग्ने रहेछ। तर के छ, ऊ 6 मिनट घोडा बदल्नु रोकिन्छ भनेपछि 90 किलोमिटरको डिस्टेन्समा ऊ हैन प्रत्येक 7 किलोमिटरमा घोडा बदलिनु रोकिँदैछ भनेपछि ऊ कतिपल्ट रोकिन्छ भन्दाखेरि चेक गरौँ, 7 1 7 7 8 9 7 2 14, कमसेकम 12 पल्ट रोकिने रहेछ ऊ, 12 पल्ट रोकिँदो रहेछ। र 12 पल्ट रोकिँदाखेरि 6 मिनट, एकपल्टमा 6 मिनट रोकिँदा 12 पल्टमा 6 मिनट रोकिँदा कति हुन्छ? 72 मिनट ऊ त्यसै रोकिनु मात्रै टाइम लाग्यो। भनेपछि पहिला उसलाई 5 घन्टा लाग्दै थियो, अब अझै 72 मिनट एक्स्ट्रा अझै लाग्ने रहेछ, 72 मिनट।
सो 72 मिनट भनेको कति हो? 72 मिनट भनेको 1 घन्टा र 12 मिनट हो। र 5 घन्टामा 1 घन्टा 12 मिनट जोड्दा कति हुन्छ? 6 घन्टा 12 मिनट। एन्सर छ 6 घन्टा 12 मिनट। नेक्स्ट क्वेसन, यो लास्ट क्वेसन हो हाम्रो। ओके, यसलाई सिम्प्लिफाई गर्नुपर्छ, सिम्पल छ यो। 2.13 लाई 10 ले गुणा गर्दाखेरि 21.3 हुन्छ। यो जिरोले यो पोइन्ट हटाएर यहाँ आउँछ नि त। ओके, कसो भन्दाखेरि यो जिरोले यो पोइन्ट हटाइदिन्छ, त्यसै भएर पोइन्ट यहाँ आउँछ। सो 2.13, I sorry, हटाएपछि 21.3 माइनस छ। अब यो एउटा जिरोले यो पोइन्ट यहाँ ल्याउँछ, फेरि अर्को जिरोले यो पोइन्टलाई यहाँ ल्याइदिन्छ, भनेपछि 321.3 भयो। प्लस यो जिरोले यो पोइन्टलाई यहाँ ल्याउँछ, यो जिरोले यहाँ ल्याउँछ, यो जिरोले यहाँ ल्याउँछ, भनेपछि 2121.2। अब सिधै जोडिदिनुहोस्, पहिला एड गर्नुहोस् 2121.2 मा 21.3, पहिला प्लस प्लसलाई गरिहालौँ न त, माइनसलाई लास्टमा गर्नुपर्छ। 5 2 4 1 यति भयो। अब यतिमा चाहिँ कति माइनस गर्नुपर्छ? 321.3 गर्नुहोस् minus. 5 minus 3 2, 4 minus 1 1 point छ, 4 minus 2 sorry 2 minus 1 1, 4 minus 2 2, अनि 1 त हुँदैन, यहाँ 1 दिनु पऱ्यो नि त यताबाट, 1 माइनस 3 त हुँदैन नि त, 1 माइनस 3 त हुँदैन। सो 1लाई 1 दिँदाखेरि 11 हुन्छ, 11 माइनस 3 8, र बाँच्यो यहाँ 1। सो 1821.2, 1821.2 हाम्रो एन्सर हुने रहेछ। र यति थियो आजको क्लास। हजुरहरूलाई बुझ्नुभयो होला, मजा आयो होला। र यसरी नै हामी अगाडि अगाडि बढ्दै जान्छौँ, डेली 15 क्वेसन्स गर्दै हामी अगाडि बढ्छौँ। र पढ्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस्। Thank you for watching. See you on the next class.